प्रिय दर्शक साथीहरू, जय मसीह। याकुब कैदखानमा एक बिर्सिएको कैदीको रूपमा थिए अनि निराशाका अनुभवहरूबाट तिनले के सिके, के तपाईलाई थाहा छ? यदि जान्न चाहनुहुन्छ भने सुन्नुहोस् हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्ग। प्रिय दर्शक साथीहरू, जय मसीह। आज हामी उत्पत्तिको पुस्तक 40 अध्यायमा आइपुगेका छौँ। ज्यू, यहाँ हामी परमेश्वरको सम्मानमा आफूलाई व्यभिचारको पापमा सम्झौता नगर्ने व्यक्ति युसुफलाई जेलखानामा भेट्छौँ। युसुफले परमेश्वरको अनुग्रहले गर्दाखेरि जेलमा पनि केही सम्मानजनक काम पाउँछन्, तर पनि जेल त जेल नै हो। त्यहाँ तिनको भेट फिरौन राजालाई मद पियाउने अनि खाना पकाउनेको हाकिमसँग हुन्छ अनि तिनीहरू दुवैले सपना देख्छन्, जसको अर्थ युसुफले खोलिदिन्छन्। ज्यू, सपनाको अर्थ खोलिदिन्छन्। ती पियाउने र पकाउनेलाई जेलले भन्दा बेसी तिनीहरूको सपनाले दुःख दिइरहेको थियो। युसुफसँग तिनीहरूप्रति सहानुभूति थियो। युसुफको यो स्वभावबाट परमेश्वरले हामीलाई सिकाउन चाहिरहनु भएको छ कि हामी पनि हाम्रा भाइ बन्धुहरूको अनुहार अँध्यारो देख्दा चिन्तित हुनपर्छ। प्राय समस्याहरूमा याद गरिदिँदा त्यसले उनीहरूलाई आराम दिन्छ। युसुफले जे गरे त्यसको सम्पूर्ण श्रेय र महिमा परमेश्वरलाई दिए। फिरौनलाई मद पियाउनेवालाको निम्ति सपनाको सन्देश राम्रो थियो, तर पकाउनेको निम्ति नराम्रो थियो। मृत्युको सङ्केत थियो। यसमा युसुफको कुनै गल्ती थिएन। तिनी इमान्दार व्यक्ति थिए। युसुफले आफूलाई व्यापारीहरूको हातमा दासको रूपमा विदेशतिर बेची पठाउने दाजुहरूको बारेमा सोचेनन्, न त तिनलाई खराब गर्ने मालिकनी वा मालिकको निम्ति कुनै नराम्रो सोचे। संयमतामा निर्दोष बयान दिए। प्रियहरू, इसाईको नातामा हामी सधैँ होसियार हुन पर्छ अनि जति सक्दो अर्काको बारेमा अभद्र टिप्पणीहरू गर्नदेखि जोगिनुपर्छ। आऊ हामी आफैलाई परमेश्वर अनि मानिसहरूको सामु निर्दोष साबित गर्ने गरौँ। युसुफलाई तिनको विश्वासको नम्र, दयालु, इमान्दार अनि आशावादी बनाएको थियो। फिरौनको पियाउनेले आफ्नो छुटकारा अनि जागिरमा बहाली भएपछि जेलमा हुने युसुफलाई भुसुक्क बिर्सियो, तर परमेश्वरले तिनलाई बिर्सनु भएन। यदि हामी आफूलाई विश्वासी भन्छौँ र एउटा विश्वासीमा हुनुपर्ने चरित्र धारण गरेको हुन्छौँ भने हर पल परमेश्वरको सम्झनामा हुनेछौँ। हजुर, युसुफ जस्तै। यही विचारलाई मनमा राख्दै आउँ हामी आजको अध्ययन सुरु गरौँ।
परमेश्वरको वचन अध्ययन उत्पत्ति 40 अध्यायबाट देख्नेछौँ। तपाईँलाई यादै होला कि 37 अध्यायमा हामी युसुफ र प्रभु येशू बीच केही तुलना गर्ने काम आरम्भ गरेका थियौँ। अहिले हामी युसुफको कथालाई अगाडि निरन्तर हेर्दै जाँदा यी केही समानताका तुलना फेरि बनाऊ। पहिलो कुरा, युसुफलाई आफ्नो दाजुहरू कहाँ पठाइएको थियो। प्रभु येशूलाई पनि आफ्नै जातिहरू कहाँ पठाइएको थियो, अर्थात् इसरायलको घरानाको हराएका भेडाहरू कहाँ। अनि दोस्रो तुलना हामी बनाउँछौँ, युसुफलाई कुनै कारण बिना आफ्ना दाजुहरूद्वारा घृणा गरिए र प्रभु येशूले आफ्नै बारेमा भन्नुभयो, तिनीहरूले बिना कारण मलाई घृणा गर्दछन्। अनि तेस्रो तुलना हो, युसुफलाई आफ्नै दाजुहरूले बेचे, त्यस्तै येशूलाई पनि आफ्नै मान्छेले बेचे। चौथो तुलना हो, युसुफलाई 20 चाँदीको सिक्कलमा बेचिए, येशूलाई 30 सिक्कलमा बेचिए। अनि पाँचौं तुलना हो, दाजुहरूले युसुफलाई मार्न षड्यन्त्र रचे अनि आफ्नै मानिसले येशूलाई मार्न षड्यन्त्र रचे। बाइबलले भन्छ, उहाँ आफ्नै कहाँ आउनुभयो तर तिनीहरूले उहाँलाई ग्रहण गरेनन्। अनि छैटौं तुलना हो, युसुफलाई खाल्डोमा लगियो, त्यहाँ फ्याँकियो, जुन चाहिँ उसलाई मार्नलाई थियो। प्रभु येशूलाई क्रुसीकरण गरियो। अनि सातौं तुलना हो, युसुफ त्यस खाल्डोबाट जीवितै निकालिए। प्रभु येशू 3 दिनमा चिहानको मृत्युबाट बिउती उठ्नुभयो। अनि आठौं तुलना हो, युसुफले आफ्नो पिताको आज्ञा पालन गरे। प्रभु येशूले पनि आफ्नो पिताको आज्ञा पालन गर्नुभयो। उहाँले भन्नुभयो, उहाँले सधैँ त्यही काम गर्नुभयो जसले उहाँलाई प्रसन्न तुल्यायो, मतलब पितालाई प्रसन्न तुल्यायो। अनि नौ तुलना हो, युसुफलाई पिताले आफ्ना दाजुहरूलाई खोज्न पठाए। हामीलाई भनिएको छ कि प्रभु येशू ख्रिस्ट आफ्नो पिताको इच्छाको पूरा गर्न आउनुभयो जब उहाँ आफ्ना हराएका जातिलाई खोज्न आउनुभयो। दशौं तुलना हो, युसुफलाई आफ्नो दाजुहरूद्वारा ठट्टा उडाइए, मजाक गरिए। जब तिनी आइरहेको देखे, तिनीहरूले भने, हेर, स्वप्नदर्शी आउँदैछ। प्रभु येशूलाई पनि आफ्नैद्वारा मजाक उडाइए। जब उहाँ क्रुसमा हुनुहुन्थ्यो, तिनीहरूले भने, यदि त ख्रिस्ट होस् भने अहिले नै क्रुसबाट तल उत्रेर आइज। अनि 11औं तुलना हो, दाजुहरूले युसुफलाई ग्रहण गर्न इन्कार गरे। अनि प्रभु येशूका जाति यहुदीहरूले उहाँलाई ग्रहण गर्न इन्कार गरे। अनि 12औं तुलना हो, तिनीहरूले युसुफलाई मार्न सल्लाह गरे र हामीलाई यो पनि भनिएको छ कि येशूलाई मार्न सल्लाह महत्व गरिएको थियो। 13औं तुलना हो, युसुफको कपडा रगतमा चोपिएर पिता कहाँ ल्याइयो। त्यसरी नै येशूको कपडाको चिट्ठा हालियो। अनि 14औं तुलना हो, युसुफलाई मिश्रमा बेचिएपछि तिनलाई धेरै वर्षसम्म देखिएन। ख्रिस्ट स्वर्गीयमा उक्ली जानुभयो। उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, उहाँको आगमन नभइन्जेल तिनीहरूले उहाँलाई कति पनि देख्ने छैन। अनि 15औं तुलना हो, युसुफलाई शैतान र संसारद्वारा परीक्षित गरियो र तिनले त्यसको सामना गरे। प्रभु येशूलाई पनि संसार, शरीर र शैतानद्वारा परीक्षित हुनुभयो र उहाँले त्यसमाथि विजय हुनुभयो। अनि 16औं तुलना हो, युसुफ त्यस अवधिमा संसारको उद्धारकर्ता बने। शारीरिक र भौतिक अर्थमा तिनले मानिसहरूलाई अनिकालबाट बचाए। प्रभु येशू हरेक क्षेत्रमा पुरा संसारको उद्धारकर्ता हुनुहुन्छ। अनि 17औं तुलना हो, युसुफ आफ्ना दाजुहरूद्वारा घृणा गरिए र उसलाई अन्य जातिहरूको हातमा सुम्पिदिए। उसले आफ्नो निम्ति बचाउन सकेन र तिनी अन्याय गरिएर दोष लगाइयो। प्रभु येशूलाई पनि आफ्नै जातिहरूले, धार्मिक अगुवाहरूले अन्य जाति कहाँ सुम्पे, उहाँ निर्दोष हुनुहुन्थ्यो। अनि 18औं तुलना हो, युसुफले जेलखानाको हाकिमबाट निगाह प्राप्त पाए। अनि प्रभु येशूको सम्बन्धमा रोमी बडा हाकिमले उहाँको बारेमा भने कि साँच्ची नै यो व्यक्ति त परमेश्वरको पुत्र रहेछन्। यी भए प्रभु येशू र युसुफ बीच मिल्दाजुल्दा तुलनाहरू। अब हामी यो 40 अध्यायमा देख्छौँ कि यस समयमा युसुफ जेलखानामा हुने काम कसरी परमेश्वरको इच्छाको कुरा हो, यसको बारेमा हामी देख्नेछौँ। सर्वप्रथममा हामी देख्छौँ कि युसुफले राजा फिरौनका मुख्य पियाउने र पकाउनेहरूको सपनाको उल्था गर्छन्। आउनुहोस्, उत्पत्ति 40 अध्यायको 1 पददेखि 3 पद हेर्दै अगाडि बढौँ। यहाँ यस प्रकार लेखिएको छ, केही समयपछि मिश्रका राजाका मुख्य पियाउने र मुख्य पकाउनेले आफ्ना मालिक मिश्रका राजाको विरुद्धमा अपराध गरे। फिरौन आफ्ना यी दुई अफिसरहरू अर्थात् मुख्य पियाउने र मुख्य पकाउनेसँग क्रोधित भए। उनले तिनीहरूलाई गारदका कप्तानको घर अर्थात् झ्यालखानाको पहरामा हालिदिए। युसुफ पनि त्यही नै थुनामा थिए। अमित्र, यो कुनै संयोग वा आकस्मिक कुरा थिएन। यो खण्डले के प्रकट गर्दछ भने मिश्रको राजा फिरौनको तानाशाह नीति र अवस्था। मलाई थाहा छैन खाना पकाउनेले के गरे। हुन सक्छ तिनले खाना पकाउँदा खाना डराए होला, जुनले गर्दा फिरौनले तिनलाई झ्यालखानामा हालिदिए। अनि पियाउनेले के गरे होला? हुन सक्छ मध्य गिलासमा ल्याउँदै गर्दा खुट्टा चेप्लेर मध्य त्यहाँ भएको आरामी गलैँचामा खस्यो होला। मलाई थाहा छैन। हामीलाई यो भनिएको छैन कि किन पियाउने र पकाउने झ्यालखानमा अहिले छन्। तर महत्त्वपूर्ण कुरा चाहिँ यो हो कि तिनीहरूलाई त्यहाँ नै हाले जहाँ युसुफ पनि थिए। युसुफले यहाँ जेलमा पनि राम्रो स्तर वा ओहदाको ओगट्छन्। जहाँ कहाँ गए पनि तिनको योग्यता निश्चय नै थाहा पाइएको थियो। हितोपदेश 18 अध्यायको 16 पदले भन्दछ, दानले दाताको निम्ति ढोका खोल्छ, त्यसले ठुलाहरूका सम्मुख प्रवेश पाउँछ। निश्चय नै यो युसुफको निम्ति सत्य थियो र परमेश्वर तिनको जीवनमा निश्चित विशेष उद्देश्य सहित चालिरहनु भएको छ। 40 अध्यायको पद 4मा गारदका कप्तानले तिनीहरूलाई युसुफको जिम्मामा राखिदिए र तिनले उनीहरूको रेखदेख गर्थे। केही समयसम्म उनीहरू पहारामा नै बसे। युसुफ तिनीहरूसँग परिचय भयो किनभने युसुफ नै तिनीहरूको रेखदेख गर्ने व्यक्ति थिए। तिनीहरू थुनामा हुँदा युसुफको तिनीहरूलाई हेरविचार गर्ने काम थियो। अनि पद 5 र 6 मा भनिएको छ, एक रात झ्यालखानामा परेका मिश्रका राजाका मुख्य पियाउने र मुख्य पकाउने दुवैले आफ्नो आफ्नो अर्थ भएका सपना देखे। बिहान आउँदा युसुफले तिनीहरूलाई अफसोस गरिरहेका देखे। युसुफ आशावादी किसिमको व्यक्ति थिए अनि तिनी सधैँ ज्ञानी, विचारशील, समझदार व्यक्ति थिए। अहिले यी राजाका मुख्य चाकरीहरूको अनुहार अँध्यारो भएको तिनले देख्छन्। पद 7 र 8 मा तिनी भन्छन्, यसै कारण तिनले आफ्ना मालिकको कैदमा रहेका फिरौनका ती दुई अफिसरहरूलाई सोधे, आज किन तपाईहरूको मुख मलिन छ? उनीहरूले तिनलाई भने, हामीले सपना देख्यौं, तर तिनको अर्थ खोलिदिने कोही पनि छैन। युसुफले उनीहरूलाई भने, सपनाको अर्थ त परमेश्वरकै हातमा हुँदैन र मलाई सपना बताइदिनुहोस्। युसुफले यहाँ परमेश्वरलाई नै सबै महिमा आदर दिन्छन्। अनि पछिबाट हामी विदेशको अदालतमा एक हिब्रू केटाले त्यही काम गरेको देख्छौँ। दानियलले पनि परमेश्वरलाई उही महिमा दिए। आज क्रिस्चियनहरूले पनि यो गरे कति उत्तम हुने थियो। तपाईँ र म जुनसुकै काम प्रभुको लागि गर्छौँ, यसले परमेश्वरको प्रशंसा गर्नु पर्छ। यो कुराको निश्चन्त हुनुहुन्छ कि परमेश्वर यसको लागि महिमा पाउनु पर्छ। म विश्वास गर्छु कि परमेश्वरले हामी धेरैलाई खास आशिष दिन चाहनु भएको जति आशिष नदिनु भएको कारण यस कारणले हो, जब हामी परमेश्वरबाट केही पाउँछौँ तब हामी परमेश्वरलाई यसको लागि महिमा आदर दिँदैनौँ। हामीले परमेश्वरलाई महिमा दिनुपर्छ। युसुफले पनि परमेश्वरलाई महिमा दिन्छन्। पद 9 देखि 13 मा भनिएको छ, तब मुख्य पियाउनेले चाहिँ आफ्नो सपना युसुफलाई यसरी बताए, मेरो सपनामा मेरो सामने एउटा दागको बोट थियो। दागको बोटमा 3वटा हाँगाहरू थिए। त्यसमा टुसा पलाएपछि फूलहरू पनि ढकमक्क लागे र दागका झुप्पाहरू लटरटम्म भएर पाके। फिरौनको कचौरा मेरो हातमा थियो र मैले दाग लिई निचोरेर फिरौनको कचौरामा हाले र त्यो कचौरा फिरौनको बाहुलीमा टक्र्याएँ। युसुफले तिनलाई भने, यसको अर्थ यही हो, 3 हाँगाहरू भनेका 3 दिन हो। 3 दिनभित्रै फिरौनले तपाईँको शिर ठाडो पारिदिनुहुनेछ र फेरि तपाईँको आफ्नो काम दिनुहुनेछ र तपाईँ अघि उहाँको मुख्य प्याउने हुनुहुँदा जस्तै फेरि फिरौनको कचौरा उहाँको बाहुलीमा टक्राउनु हुनेछ। युसुफले तिनको सपनाको अर्थ खुलाइदिए र प्याउनेलाई भने कि 3 दिनमा फेरि आफ्नो नोकरीमा तिनी आउनेछन्। पद 14 भनिएको छ, तर जब तपाईँको भलो हुनेछ तब मलाई पनि सम्झनुहोला। कृपा गरी फिरौनसँग मेरो विषयमा कुरा उठाएर मलाई यस घरबाट निकालिदिनुहोला। युसुफ भन्छन्, तिमी यहाँबाट 3 दिनपछि मुक्त हुनेछौ, छोडिनेछौ, तर म चाहिँ जबसम्म कोही व्यक्ति मेरो पक्षमा उभिँदैन तबसम्म म यहाँ रहनेछु। मैले तपाईँको सपनाको अर्थ खोलिदिएँ, कृपया मलाई नबिर्सिनुहोला। अहिले प्याउनेलाई आफ्नो केही पृष्ठभूमिको बारेमा बताउँछन्। पद 15 भन्छन्, किनकि मलाई वास्तवमा हिब्रूहरूका देशबाट चोरी गरेर ल्याइएको हो र यहाँ पनि झ्यालखानामा पर्ने काम मैले केही गरेको थिइनँ। मित्र, यद्यपि यहाँ रेकर्डले हामीलाई केही भन्दैन, तर सम्भवत पियाउनेले यो प्रतिज्ञा दिए होला कि उसको बारेमा फिरुनसँग निश्चय नै कुरा गर्नेछन्। पद 16 र 17 भनिएको छ, सपनाको अर्थ असल भएको देखेर मुख्य पकाउनेले पनि युसुफलाई भने, मैले पनि यस्तो एउटा सपना देखेथेँ। मेरो टाउकोमा सेता रोटीका 3वटा टोकरी थिए। माथिल्लो टोकरीमा फिरुनका निम्ति पकाएका अनेक किसिमका खानेकुरा थिए, तर मेरो टाउकोमा भएको टोकरीबाट चराहरूले ठुङ्गी ठुङ्गी खाइरहेका थिए। अनि यसको पनि अर्थ खुलाइदिन्छन्। पद 18 र 19 युसुफले भने, यसको अर्थ यही हो, 3वटा टोकरीहरू चाहिँ 3 दिन हो। 3 दिनभित्रै फिरुनले तपाईँको शिर उडाइदिनु हुनेछ र तपाईँलाई त्यस रुखमा झुन्डाइदिनु हुनेछ औ चराहरूले तपाईँको मासु ठुङ्गी ठुङ्गी खानेछन्। अहिले हामी निम्न पदहरूमा देख्छौँ सपनाहरूको अर्थ जिउको त्युँ भएर पूरा भएको छ। पद 20 देखि 23 भनेको छ, तेस्रो दिन फिरुनको जन्मदिन थियो। त्यस दिन तिनले आफ्ना सबै भारदारहरूलाई भोज दिए र आफ्ना भारदारहरूका अघि ल्याएर मुख्य पियाउने र मुख्य पकाउनेलाई खडा गरे। तिनले मुख्य पियाउनेलाई चाहिँ तिनकै काममा फेरि नियुक्त गरे र तिनले फिरुनलाई कचौरा टक्र्याउने गरे। तर युसुफले तिनीहरूको सपनाको अर्थ खोलिदिए झैँ मुख्य पकाउनेलाई चाहिँ फिरुनले झुन्ड्याइदिए। तापनि मुख्य पियाउनेले युसुफलाई सम्झेन, तर तिनलाई बिर्सिहाले। बिचरा युसुफ, यो अहिले यस्तो देखिन्छ कि व्यर्थको, आशा नभएको, सफल हुन नसक्ने फसाद। बिचरा तिनी खाली दासको रूपमा मात्र यहाँ छैनन्, तर तिनलाई निर्दोषतामा दोष लगाइएका व्यक्ति थिए अनि कैदखाना अति नै कठिनाईको स्थान हो। बिचरा यो केटा यहाँ छन्, झुटा आरोपमा छन्, निर्दोषतामा कठिनको समय काटिरहेका छन्। युसुफको आशाको किरण यही थियो कि पियाउनेले उसको निम्ति फिरुनसँग कुराकानी गरिदिनेछ। तर हामी देख्छौँ कि यो पियाउने व्यक्तिले जब आफ्नो काममा नियुक्त पाए, तिनले यो बिचरा युसुफलाई सम्झेनन्। परमेश्वर तिनलाई विशेष उद्देश्यको लागि त्यही कैदखानामा राख्न चाहनुहुन्थ्यो। मानौ राजाको पियाउने व्यक्तिले फिरुनलाई यसो भनेको भए, कैदखानामा एकजना निर्दोष केटा छन्, तिनी त्यहाँ हुन उचित छैन, तिनलाई झुटा आरोप लगाइएर कैदखानामा हालिएको छ। त्यति मात्र होइन, उसले मेरो सपनाको पनि अर्थ खुलाइदिए। फिरुन यदि तपाईँ उसलाई छोडिदिनु भए यो अति नै ठूलो इन्साफको कुरा हुने थियो। अनि मानौ फिरुनले तिनलाई कैदबाट छोडिदिएको भए के तपाईँलाई थाहा छ कि तब के हुने थियो? फिरुनले आफ्नो सपनाको अर्थ खोलिदिनलाई आवश्यक परेको समयसम्ममा तिनी कनानको देशमा पुगिसकेका हुने थिए। परमेश्वर तिनलाई त्यहाँ नै रहेको चाहनुहुन्छ र झ्यालखानामा नै तिनको निम्ति सुविधाको स्थान हो। जब फिरुनलाई उसको आवश्यक पर्छ तब उसलाई पत्ता लगाउन खोज्न फिरुनलाई कठिनाइ पर्दैन। सारा निरुत्साहको मध्यमा पनि युसुफले विश्वास गरे कि परमेश्वर आफ्नो जीवनमा चाल लिइरहनु भएको छ अनि त्यहाँ विश्वासका फलहरू थिए जुन प्रत्यक्ष स्पष्ट देखिन्थे। तिनी आफ्नो जीवनको हरेक सम्बन्धमा विश्वासयोग्य थिए। तिनी पोतिफरप्रति विश्वासयोग्य थिए। झ्यालखानामा तिनी हाकिमसँग विश्वासयोग्य थिए। तिनी परमेश्वरप्रति विश्वासयोग्य थिए र सधैँ उहाँलाई महिमा दिन्थे। हामी पछिबाट देख्छौँ कि तिनी फिरुनप्रति पनि विश्वासयोग्य छन् र तिनी आफ्नै दाजुहरूसँग पनि विश्वासयोग्य हुनेछन्। देख्नुभयो, युसुफको विश्वासले तिनलाई विश्वासयोग्य बनायो। मेरो मित्र, म विश्वास गर्छु कि यदि तपाईँ वास्तविक साँच्चीकै विश्वासी हुनुहुन्छ भने तपाईँ पनि हरेक क्षेत्रमा विश्वासयोग्य हुनुहुनेछ। मित्र, युसुफको विश्वासले तिनलाई विश्वासयोग्य बनायो। यसले तिनलाई आफ्नो जीवनमा आशावादी दृश्य दियो, ती सारा कठिनाई र परीक्षाहरूमा पनि। अनि यो नै विश्वासले हरेक व्यक्तिप्रति दयालु मनोवृत्ति र सहानुभूतिको मनोवृत्ति थियो। यो कुराको ध्यान दिनुहोस् कि तिनी राजाको त्यो पियाउने र पकाउने व्यक्तिप्रति कति दयालु थिए। पछिबाट हामी देख्छौँ कि आफ्ना दाजुहरूप्रति आफ्नो दया अनि उसको विश्वासले गरेको अर्को काम चाहिँ तिनलाई अति नै नम्र व्यक्ति बनाउन थियो। उसले परमेश्वरलाई नै आफूद्वारा गरिएको कुराहरूको लागि श्रेय र महिमा दिए। ओ, तिनी कति महान व्यक्ति थिए। र उत्तरदायी के थियो? तिनले परमेश्वरमा विश्वास गरे। तिनले परमेश्वरको वा परमेश्वरलाई आफ्नो पिता अब्राहमले जस्तै विश्वास गरे र यही नै फल तिनको जीवनमा विश्वासले फलाएको थियो। यहाँ युसुफ छन् जसलाई झ्यालखानमा बिर्सिएका छन्, तर एकजनाले तिनलाई बिर्सेका छैनन्। परमेश्वरले तिनलाई बिर्सेका छैनन्। त्यस पियाउनेले उसलाई बिर्स्यो, तर परमेश्वरले कहिले पनि तिनलाई बिर्सेका छैनन्। उहाँ तिनको जीवनमा विशेष काम गरिरहनु भएको छ। मित्र, यससँग तपाईँ र मेरो लागि सन्देश छ। मलाई थाहा छैन तपाईँको यस बेला कस्तो खालको परिस्थितिहरू छन्। मेरो मित्र, मलाई तपाईँको हालत थाहा छैन। हुनसक्छ तपाईँ सोच्नु भए होला, म कसरी यस समस्याबाट निक्लौँ, पार तरौँ, संसारमा मेरो सहारा को छ? के साँच्चै नै मेरो शरण, मेरो किला कहीँ छ? मित्र, तपाईँको निम्ति छ। परमेश्वर भन्नुहुन्छ, आकाश पृथ्वी टलेर जानेछ, मेरो करुणा कहिले पनि टल्ने छैन। के दुधे बालकलाई जन्म दिने आमाले त्याग्न सक्छ? त्याग्न सक्छ, तर म तँलाई कहिले पनि त्याग्ने छुइनँ। मैले तँलाई आफ्नो हत्केलामा खोपे र राखेको छु। प्रभु येशूले भन्नुभयो, म तिमीहरूलाई एक्लै टुहरा झैँ छोड्ने छैन। हे बोझ र परिश्रमले दबिएका हो, म कहाँ हो? म तिमीहरूलाई विश्राम दिनेछु। म तिमीहरूलाई यस्तो शान्ति दिनेछु जुन संसारले दिन सक्दैन। अनि फिलिपी 4 अध्यायको 6 पदमा भनिएको छ, केही कुरामा चिन्तित नहौ, तर सबै कुरामा धन्यवाद साथ प्रार्थना र अन्तर्विन्तीमा तिमीहरूका माग परमेश्वरमा जाहेर होस्। अनि पत्रुस 5 अध्यायको 7 पदमा भनिएको छ, तिमीहरूका सारा फिक्री उहाँमाथि राखिदियो, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुनेछ।
कार्यक्रमको सुरुदेखि आखिरीसम्म यस बाइबल अध्ययनमा सम्मिलित हुनुभएकोमा सबै दर्शक साथीहरूलाई धन्यवाद छ। तोकिएको समयमा युसुफले गरेका सपनाको अनुवाद सत्य भयो। फिरौनको जन्मदिनमा तिनका सबै सेवकहरू उपस्थित थिए अनि तिनको पिलाउने र पकाउनेको मुद्दा हेरियो। हामी सबैले नै आफ्नो जन्मदिनका लागि परमेश्वरलाई धन्यवाद दिन्छौँ, पापपूर्ण जीवन जिएको लागि क्षमा माग्छौँ, जन्मेको दिनभन्दा मृत्युको दिन राम्रो होस् भनी प्रार्थना पनि गर्छौँ। तर अचम्म छ, सांसारिक मानिसहरूले यहाँको जीवनलाई असाध्यै प्यारो गर्छन् अनि जीवनको छोटो दायरामा वर्षै पछि आनन्द मनाउनु पर्छ। एक इसाईका लागि आनन्द गर्ने कारण छ कि ऊ जन्मेको छ अनि ऊ आफ्नो पाप र दुःखको अन्ततिर आउँदैछ अनि ऊ अनन्त खुसीतिर बढ्दैछ। पियाउनेहरूको प्रमुखले युसुफलाई बिर्सियो। उसको हातमै थियो। उसले सम्झेर फिरौनसँग युसुफको कुरा गरिदिएको भएदेखि निर्दोष युसुफको कल्याण हुने थियो, तर त्यस्तो भएन। हामीले यसमा पनि अचम्म मान्नु पर्दैन। यस संसारमा हामीले आफ्नो प्रेमको बदलामा घृणा, डाहा र गिल्लाहरू र उपेक्षाहरू पाउँछौँ। मानिसहरूले चाँडै गुण बिर्सिन्छन्। युसुफले आफ्नो निराशाबाट परमेश्वरमा मात्र भर पर्न सिके। आफ्नो निराशामा परमेश्वरलाई गाली गरेनन्। हामी फिरौनको पियाउनेहरूको हाकिमको कृतज्ञताको चर्चा गर्छौँ, तर कति सजिलोसँग प्रभुका कुराहरू बिर्सेर आफ्नै दुनियाँमा हामी मस्त हुन्छौँ। के हामी त्यसै गर्दैनौँ र जसरी फिरौनको पियाउनेहरूको हाकिमले गरेथ्यो? परमेश्वरले हामीलाई सबैलाई युसुफको जस्तै विश्वासको वरदान दिउन्, जसमा नम्रता, इमान्दारीपन, पवित्रता अनि हरेक कुराको श्रेय र महिमा परमेश्वरलाई दिने प्रवृत्ति थियो। दुःखका कारणहरूका लागि कहिल्यै कसैलाई दोस्याएनन् तिनले।
के हामी त्यसै गर्दैनौँ र जसरी फिरौनको पिलाउनेहरूको हाकिमले गरेथ्यो? परमेश्वरले हामी सबैलाई युसुफको जस्तै विश्वासको वरदान देऊन्, जसमा नम्रता, इमान्दारीपन, पवित्रता अनि हरेक कुराको श्रेय र महिमा परमेश्वरलाई दिने प्रवृत्ति थियो। दुःखका कारणहरूको लागि कहिले कसैलाई दोषाएनन्, बरु निराशा वा हताशहरूबाट परमेश्वरमा मात्र भरोसा पर्न सिके। आउनुहोस्, छोटो प्रार्थना गर्दै आजको अध्ययनलाई विश्राम दिउँ। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्यारो प्रभु, तपाईँको सेवक, तपाईँको दास युसुफको जीवनबाट तपाईँ हामीसँग बोल्नुभयो। प्यारो प्रभु, हामी हरेक माथि कृपा राख्नुहोस् र प्रभु आजको अध्ययनमा भाग लिनुहुने हाम्रा सम्पूर्ण सम्पूर्ण साथीहरूलाई तपाईँको हजुरीमा ल्याउँदछु। उनीहरूको व्यक्तिगत जीवन, परिवार र मण्डलीमा तपाईँको सुधिरहेको होस्, तपाईँको निगाह परेको होस् र प्रभु तपाईँले उनीहरूलाई आशीर्वाद दिनुहोस्। म जान्दिनँ उहाँहरू कस्तो कस्तो अवस्थामा हुनुहुन्छ, कति बिमारी होलान्, कति दुःखमा होलान्, कति खेदो निन्दामा होलान्। प्रभु हरेकमाथि तपाईँको कृपा राखिदिनुहोस् र हरेकको प्रभु समाधान गरिदिनुहोस्। सानो बिन्ती प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
पारी कालो बादल देख्दा वर्षा हुन्छ भन्ने हामी, पारी कालो बादल देख्दा वर्षा हुन्छ भन्ने हामी, वचन पुरो भएको देख्दा, वचन पुरो भएको देख्दा ख्रीष्ट आउँछ भन्ने हामी। हे दाजै हाम्रो यीशु आउनै लागेछन्, हे दाजै हाम्रो यीशु आउनै लागेछन्। दिन पछि रात हुन्छ, रात पछि अर्को बिहान, दिन पछि रात हुन्छ, रात पछि अर्को बिहान, आज भोलि भरे भन्दै बिति जान्छ यो जोबन। यसै कारण पूर्ण मनले गरौँ उनको काम, यसै कारण पूर्ण मनले गरौँ उनको काम। प्रचार गर्ने समय हो यो तन मन धनले, सारा बल र आत्माले गरौँ उनको सेवा। हे दाजै हाम्रो यीशु आउनै लागेछन्, हे दाजै हाम्रो यीशु आउनै लागेछन्।
प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269। हवस् त, मित्रहरू, हामी अर्को कार्यक्रममा फेरि भेट्ने नै छौँ। आजको लागि यही बिदा चाहन्छौँ। जय मसीह।